वैदिक ज्योतिषमा हरेक ग्रहको स्थितिले हाम्रो जीवनमा गहिरो प्रभाव पार्छ। आज हामी कुण्डलीको दोस्रो घर, जसलाई वाणी र वैभवको घर पनि भनिन्छ, त्यहाँ बुध ग्रह बस्दा के हुन्छ भनेर खोतल्दैछौँ। के यो स्थिति धन र मिठो बोलीको वरदान हो वा जीवनमा चुनौतीहरू थप्ने श्राप? ल आउनुहोस्, यसको गहिराईमा पुगौँ।
एकछिन कल्पना गरौँ त, जब ग्रहहरूका राजकुमार यानि कि बुद्धिका कारक बुध धन र वाणीको घरमा गएर बस्छन् तब के होला? यो संयोजनले कुनै पनि व्यक्तिको जीवनलाई कसरी आकार देला? आउनुहोस्, यसको राम्रो र नराम्रो दुवै पक्षलाई केलाएर हेरौँ।
ल, सबैभन्दा पहिले यसको उज्यालो पक्षबाट कुरा सुरु गरौँ। जब दोस्रो घरको बुध शुभ अवस्थामा हुन्छ नि, यो व्यक्तिका लागि साँच्चीकै एउटा वरदान बन्न सक्छ, जसले बोली र सम्पत्ति दुवै दिन्छ। शुभ बुधको प्रभावले व्यक्तिलाई हेर्दैमा सुन्दर र आकर्षक व्यक्तित्व त दिन्छ नै, साथमा उनीहरूमा धैर्य र सन्तोष जस्ता गुण पनि भरिदिन्छ। यस्ता व्यक्ति विद्वान र शास्त्रका ज्ञाता हुन्छन्, तर उनीहरूको सबैभन्दा ठूलो शक्ति भनेको उनीहरूको बोली हो। उनीहरू यति मिठो र प्रभावशाली वक्ता हुन्छन् कि जो कोहीलाई पनि आफ्नो कुराले सजिलै आकर्षित गर्न सक्छन्।
अझ रोचक कुरा के छ भने ज्योतिषको एउटा महत्त्वपूर्ण ग्रन्थ भृगु सूत्रले एउटा गजबको भविष्यवाणी गरेको छ। यस्तो व्यक्तिले कलिलै उमेरमा यानि आफ्नो जीवनको 15औं वर्षदेखि नै पढाइमा ठूलो सफलता र प्रशस्त धन कमाउन थाल्छ। सोच्नुहोस् त, यो कति शक्तिशाली योग होला।
बुधको यो शुभ फल त्यतिबेला उत्कर्षमा पुग्छ जब यो आफ्नै घर अर्थात् मिथुन वा कन्या राशिमा हुन्छ। यस्तो बलियो स्थितिमा बसेको बुधले व्यक्तिलाई असाधारण धन, समाजमा ठूलो मानसम्मान र शैक्षिक सफलताको शिखरमा नै पुर्याइदिन्छ।
र जब बुद्धि र ज्ञानका दुई महान ग्रह बुध र बृहस्पति एउटै घरमा भेला हुन्छन्, तब त झन एउटा अद्भुत योग बन्छ। शास्त्रमा भनिएको छ, यस्तो व्यक्ति गणित शास्त्रमा अत्यन्तै निपुण र त्यस विषयको आधिकारिक विद्वान बन्छ। यो संयोजनले बौद्धिकतालाई एउटा छुट्टै उचाइमा पुर्याउँछ।
तर हामीलाई थाहा छ, हरेक सिक्काको दुई पाटा हुन्छन्। यदि त्यही बुधमाथि कुनै अशुभ वा पाप ग्रहको नजर पर्यो भने उसले दिएको वरदान पनि चुनौतीमा बदलिन सक्छ। अब हामी यसको अर्को अलि जटिल पक्षलाई हेर्नेछौँ।
यहाँ हामी बुधको दुई बिल्कुलै फरक अनुहार देख्न सक्छौँ। एकातिर शुभ प्रभावले व्यक्तिलाई विद्वान र मिठो बोल्ने बनाउँछ, तर अर्कोतिर जब शनि, मङ्गल वा राहु जस्ता पाप ग्रहको प्रभाव पर्छ, त्यही बुधले व्यक्तिलाई अशिक्षित, कठोर बोली बोल्ने र कहिलेकाहीँ त बेइमान समेत बनाइदिन सक्छ।
जब बुधमाथि पाप ग्रहको प्रभाव पर्छ, यसका परिणामहरू पनि देखिन थाल्छन्। व्यक्तिको पढाइमा बाधाहरू आउन सक्छन्, उसको स्वभावमा झुट बोल्ने वा चोरी गर्ने जस्ता नकारात्मक प्रवृत्तिहरू देखिन सक्छन्। उसको मिठो बोलीको ठाउँमा कठोर र क्रूर शब्दहरू निस्किन सक्छन्। स्वास्थ्यमा पनि यसले वात सम्बन्धी समस्याहरू निम्त्याउन सक्छ।
ज्योतिषमा नीच हुनुको अर्थ हो ग्रह आफ्नो सबैभन्दा कमजोर अवस्थामा हुनु। बुधको लागि यो स्थिति मीन राशिमा आउँछ। जब बुध मीन राशिमा हुन्छ, यो एकदमै कमजोर हुन्छ र बाहिरबाट आउने नकारात्मक प्रभावहरूबाट आफूलाई बचाउन सक्दैन।
अब कल्पना गर्नुहोस्, एक त बुध नीच भएर कमजोर अवस्थामा छ, त्यसमाथि पनि पाप ग्रहको प्रभाव पर्यो भने परिणामहरू निकै गम्भीर हुन सक्छन्। शास्त्रहरूले चेतावनी दिएका छन् कि यस्तो व्यक्तिमा मद्यपान गर्ने र अनैतिक काममा लाग्ने प्रवृत्ति देखिन सक्छ। यसले पारिवारिक शान्ति भङ्ग गर्न सक्छ, परस्त्री वा परपुरुषप्रति आसक्ति बढाउन सक्छ र कहिलेकाहीँ त सन्तान सुखबाट समेत वञ्चित गराउन सक्छ।
अहिलेसम्म हामीले बुधको दुवै पक्ष, वरदान र श्राप हेर्यौं। अब अन्तिम खण्डमा हामी विभिन्न प्राचीन ऋषिमुनिहरूको मत र केही विशेष योगहरूको बारेमा चर्चा गरेर एउटा निष्कर्ष निकाल्ने प्रयास गरौँ।
विभिन्न पुराना ज्योतिष ग्रन्थहरू पल्टाएर हेर्ने हो भने एउटा कुरामा चाहिँ लगभग सबैको सहमति देखिन्छ। चाहे बृहत जातक होस् वा फलदीपिका, सबैले दोस्रो घरको बुधलाई धन र बुद्धिसँग जोडेका छन्। कसैले व्यक्तिलाई धनी भनेका छन्, कसैले कवि त कसैले सफल व्यापारी। यसले के देखाउँछ भने मूल रूपमा यो स्थिति शुभ नै मानिन्छ।
र यो कुनै सामान्य फल मात्र होइन, केही विशेष लग्न भएका व्यक्तिहरूको लागि त दोस्रो भावको बुधले एउटा अत्यन्तै शक्तिशाली धनयोगको निर्माण गर्छ, जसले जीवनमा अपार सम्पत्ति दिने सम्भावना राख्छ।
त्यसो भए कुन लग्नका लागि बन्छ त यो शक्तिशाली योग? हेर्नुहोस्,
वृष लग्न हुनेहरूका लागि बुध धन र बुद्धिको घरको स्वामी भएर प्रचण्ड धनयोग बनाउँछ। त्यस्तै सिंह लग्नका लागि यो धन र लाभ दुवैको स्वामी भएर महाधनी योग निर्माण गर्छ। यसका साथै कन्या, धनु र मीन लग्नका लागि पनि यो स्थिति निकै शुभ मानिन्छ।
र अन्तमा सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, शास्त्रले स्पष्ट भनेको छ, जब बुधमाथि पाप प्रभाव हुन्छ तब जातकले आफ्नो आचरणमा ध्यान दिनु आवश्यक हुन्छ। यो एउटा एकदमै गहिलो सन्देश हो। यसले ग्रहको स्थितिलाई हाम्रो व्यक्तिगत चरित्र र कर्मसँग सिधै जोडिदिन्छ।